श्री गणेशाय नमः। रत्नैकल्पितमासनं हिमजले स्नानं च दिव्यं वरां नानारत्नमृगोषितं मृगमदामोताङ्कितं चन्दनं जाति चम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं देव मया पशुपतेरित्कल्पितं गृह्यताम्। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरं गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। अखण्डलामण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारोढा पतन्ते नरकार्णवे इध्यत भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यां द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुः तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यस्यानुभावमखिलां श्रुतिसारमेकम् अध्यात्मदीपमतितितीर्षतां तमोऽन्धं संसारिणं करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनम्। भगवानका मङ्गल्यमय अमृत आस्वादन गर्दै राजा परीक्षित बडो आनन्दित हुनुभयो। पूर्ण आनन्दमय श्री कृष्ण चन्द्रदेव प्रभुका अमृतहरू आस्वादन गरेर राजन कोही पनि अगाउँदैन, किनभने त्यो भगवान सर्वदा 16 कलाले युक्त हुनुभएका आनन्दका सिन्धु करुणावत्सल होइबक्सिन्छ। त्यसैले सारा प्राणीहरूले सर्वदा तमेव माता च पिता तमेव, तमेव बन्धु सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव भनेर सर्वस्व परमात्मालाई नै अर्पण गरेका हुन्छन्। यज्ञ पत्नीहरूले सबै भावहरू प्रभुमा न्यौछावर गर्नुभएको छ, अर्पण गरेका छन्। देह गेहादि सारा कार्यहरू गर्दै राजन प्रभुमा नै अर्पण बुद्धि गरेका छन्। वास्तवमा प्राणीहरूले यो शरीर यस्तो राम्रो रत्न प्राप्त गरेर शरीर रूपी यस्तो दिव्यमय मानव चोला पाएर यदि हरिको भजन गरिँदैन भने त्यो जस्तो दुःखदायी समय कुन हुन सक्छ र? यसैले यो मानव चोला पाएपछि यत्न गरेर, प्रयत्न गरेर सर्वदा भजन गर्नुपर्दछ। भजोवती यसैव धातु सेवायं परिकीर्तितं तस्मात् सेवा बुधै प्रोक्तः भक्ति साधन भूयसी। भक्ति रसामृत सिन्धु भगवानले आज्ञा हुन्छ। त्यसैले भक्ति भन्ने अर्थले भजन गाउने मात्रै भन्ने अर्थ छैन। भक्ति गर्ने भन्ने अर्थले सम्पूर्ण कार्यहरू गर्ने, फुल चयन गर्ने, ताली पड्काएर नाच्ने, भगवानका भजन गाउने र भोजन बनाउने, सारा आफ्ना काम कारबाहीहरू पनि गर्ने र सारा कार्यहरू गर्दै यो सर्वदा मुख कमलले हरिको भजन गर्ने चित्तवृत्ति प्रभुमा अर्पण गर्नुलाई यहाँ भक्ति भन्ने अर्थ लगाइएको छ। भक्ति सूत्रोपनद्ध। यसो गर्नाले जगतमा रहेर के भयो, वनमा रहेर भक्ति लागेर के काम भयो, त्यागको फाइदो के? त्यागको फाइदा हो एकाकार ब्रह्म विषयक वस्तुमा आफ्नो चित्तवृत्ति अर्पण हुनु, ब्रह्म विषयक ब्रह्म चिन्तन परमात्मामा मन अर्पण हुनु, परमात्माको माङ्गल्यमय स्वरूपको अनुसन्धान गर्न सक्नु, दुःख अप्ठ्यारो असजिलोपनाको परित्याग हुन सक्नु नै हो। यसैले संसार वृक्षमा रोडा पतन्ते नर कारणवे यद्यतो भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। असार संसारमा विशाल भवसागर बीच दुःखमा परिरहेका, समुद्रमा परिरहेका ती जनहरूका लागि नौका बनेर गुरु महाप्रभु ज्ञानको ज्योति बोकेर पाल्नुहुन्छ र सती जनहरूलाई सजिलै तरिकाले त्यो दुःखदायी भवसागरबाट उपार तार्नुहुन्छ। त्यस्ता माङ्गल्यमय ज्ञानका खम्बा, आनन्दका बिन्दु, दयाका सिन्धु, दया सागर भगवान परमात्माका अमृत श्रवण गरेर यो भवसागरबाट जनहरू राजन सजिलै उपार तार्न सक्दछन्। यसैले सर्वदा ती यज्ञ पत्नीहरूले भगवानको भजन गर्छन्, आफ्ना कर्म गरिरहेका छन्। धिक् धिक् जन्म नस्तृति वृद्धायम दिग्व्रतम दिग्बहुज्ञताम दिक्कुलम दिक्क्रिया दाक्षम विमुखाए तदोक्षजे। त्यसैले विमुख भएका जनहरू धिक्कार छ त्यो सबै बडा बडा राम्रा यस्ता राम्रा शरीर पाएर परमात्माको शरण स्वीकार गरिएन भने, बहुत ज्ञाता भएर पनि त्यसभित्र प्रभुको ज्ञान अमृतमय नाम घुसेको छैन भने, बहुत धन भएर त्यो धन अलिकति प्रभुका लागि छुटेको छैन भने त्यो धनको के काम? यस्तो राम्रो मानव तनु पाएर, यस्तो राम्रो सुरिलो कोइलीका जस्ता स्वरहरू पाएर बाहिरको बकम फुस्से गफ गरेर हरिको भजन छुटाइयो भने त्यो बोलीको के काम छ? यसैले सर्वदा वाणी गुणानुकथने श्रवणौ कथायम हस्तौ च कर्म सुमनस्तव पादयोर्नः। भगवानले आज्ञा भएको छ, भगवानले यज्ञ पत्नीहरूलाई आशीर्वचन दिनुभएको छ। वाणी गुणानुकथने श्रवणौ कथायम हस्तौ च कर्म सुमनस्तव पादयोर्नः। यी मैले जति पनि चिज दिएको छ देवीहरू, यी सबै चिजहरूले परमात्माको सेवा गर्नुपर्दछ। सेवा गर्नैका लागि शरीर प्राप्त भएको। यदि सेवा हुँदैन भने के काम छ? वाणीको कर्म हो भगवानका कथा वाचन गर्नु, भगवानका नाम सङ्कीर्तन, भक्तहरूका गुणगानहरू गाउनु, बारम्बार हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। वाणीको काम हो भगवानका गुण गाउनु, गुणहरूको आख्यान गर्नु, श्रवण कर्णको राम्रो प्रभुका अमृतहरू आस्वादन गर्नु, श्रवण गर्नु, भक्तहरूका चरित्रहरूको गान गर्नु, त्यसलाई श्रवण गर्नु हस्तकमलको कार्य हो। आफ्ना नित्य दैनन्दिनी कार्यहरू गर्नु बुद्धिको काम हो। राम्रो वा नराम्रो वस्तुहरूलाई छुट्याएर सत वस्तुका पछाडि लाग्नु। बुद्धिले छुट्याउन सक्छ नि, बुद्धि नै गुरु हो। बुद्धिन्द्रिय मन प्राण अस्थितो जनकेन्द्रिय भनेको छ। बुद्धिले जब नराम्रा कार्यहरू सोच्न लाग्दछ, विचार गर्दछ, मनको उत्पत्ति हुन्छ, विकार उत्पत्ति हुन्छ। मन एव मनुष्याणाम कारणम बन्धमोक्षय। त्यसैले हे यज्ञपत्नी हो, हे देवी हो, तपाईहरूका स्वामीहरूलाई अहंकार पैदा भएको छ। बुद्धिका अधिष्ठानद्वारा त्यसले केही, त्यसले केही, त्यसले केही, त्यसले केही भगवानको लागि भनेर अनेक प्रकारका विधि राखेका छन्। तर त्यो विधि उच्च स्तरमा पुगेका जनहरूका लागि कुनै विधि लाग्दैन। किनभने भगवानको भजन गर्न के विधि चाहियो त? मुख यहीँ छ, हात यहीँ छन्, कान यहीँ छन्, बुद्धि यहीँ छ, विवेक यहीँ छ, चित्तवृत्ति यहीँ छन्, शरीर यहीँ छ, सबै थोक छ त। अनि रोको भन्छौँ हामी, कसले रोको? कसैले पनि रोक्न सक्दैन। तपाईँहरूलाई कसैले रोको त? रोकेन। घरमा काम गरिरहेका साह्रै व्यस्त अन्तपुरमा सत्सङ्गमा पनि जान नपाउने, यज्ञ मण्डपमा पनि गएर बस्न नपाउने, सर्वदा कार्यव्यस्ततामा भइरहेका तिमीहरू आज त्यो कृष्ण आयो रे भन्दा तपाईँहरूलाई जसरी मनोउत्कण्ठा पैदा भयो नि, तिम्रा स्वामीहरूलाई त्यस्तो उत्कण्ठा छैन। उनीहरूले कृष्ण वा बलराम आउनु भएको छ भन्दा ती यज्ञ नै ठुलो भन्ठानेका छन्, तर तपाईँहरूले होइन। वास्तवमा जसको यजन गरेको छ त्यही टप्लक्क आइपुग्यो भने त यज्ञ पुरा भइगयो नि। त्यही वस्तु जसलाई खोजेको थियो त्यही वस्तु आएको भए यज्ञको पूर्ति भएन र। यसैले भगवानले जहाँ जहाँ भक्तले बोलाएका छन् त्यो त्यो ठाउँमा प्रभु पाल्नु भएको छ। जहाँ जहाँ देवताहरूले स्तुति गरेर कहिले भगवतीको आराधना गरेका छन्, कहिले भगवान नारायणको आराधना गरेका छन्, कहीँ भगवान विष्णुको आराधना गरेका छन्, कहीँ भगवान गौरी शङ्कर प्रभुको आराधना गरेका छन्। अलग अलग भक्तहरूले आराधना गरेका छन् नि, त्यो त्यो ठाउँमा त्यो त्यो रूपमा परमात्मा सवारी भइबक्सेको छ। त्यसरी यस समयमा पनि कृष्ण र बलराम बनेर त्यो सच्चिदानन्द आनन्द घन प्रभु म यो व्रजधरामा आनन्द तपाईहरूकै कल्याणका लागि, कृपा गर्नका लागि र यी दुष्ट दलनहरूलाई नाश गर्नका लागि, कंस जस्ता अहंकारीको अहंकार नष्ट गर्नका लागि म आएको। अहंकारका कारणले ठुला ठुला कार्यहरू गरे पनि त्यो यज्ञ धिक्कार छ, त्यो ज्ञानको धिक्कार छ। बडा बडा तिलकहरू धारण गरेर, ऊर्ध्व पुण्ड्र त्रिपुण्ड्र धारण गरेर पुरै नङ्गे दडङ्गे भएर यज्ञ गरेर पनि यदि परमात्मामा दिव्य प्रीति भएन भने, प्रेम भएन भने, परमात्मामा अर्पण बुद्धि भएन भने, परमात्मालाई चिन्न सकिएन भने, सत्सङ्गको अभावै रह्यो भने मोक्ष कसरी प्राणी हुन्छ? जबसम्म परमात्मासँग भक्तको तादम्य सम्बन्ध हुँदैन हे देवी हो, तबसम्म कल्याण पनि हुँदैन। तपाईहरू घरैमा जानुहोस्। अब यो भोजन सकेपछि प्रभुले आज्ञा भयो, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मनिवेदनम भन्नुभएको छ। यो नवधा भक्तिको ज्ञान दिनुभएको छ। यो ज्ञान सुनेर जाऊ, श्रवण गर, कथा श्रवण गर। मैले भनेका वाणीहरूलाई बारम्बार सारस्वर गर्नुलाई भक्ति भन्छन्। त्यो भक्ति गर्नुहोस्। यो परमात्माको छविलाई दर्शन गरेपछि हृदय कन्दरामा आनन्द मौलाउँछ, दुःख आफै हटेर जान्छ। अनि दुःखलाई राख्ने आनन्द रूप परमात्मालाई नराख्ने ठाउँै नहुने। अनि त त्यो काउसोले त चिलाउन आउँछ नि। बारम्बार विषयको रोग लागेर आउँछ, आनन्दको रोग लाग्नुपर्ने, शान्ति हुनुपर्ने। जब आनन्द रूपी बुटी हामी खान्छौँ नि, त्यसपछि भक्तजनहरू रोग निको हुँदै आउँछ। आनन्दम बुद्धिवर्धनम प्रतिपदम पूर्णास्मृतम स्वादनम भनेर चैतन्य महाप्रभुले शिक्षाष्टकमा आज्ञा भएको छ। त्यो आनन्द प्राप्त गर्नका लागि ब्रजेन्द्र नन्द नन्दन भगवानको सर्वदा आराधना गर्नुपर्छ। आराध्यो भगवान ब्रजेश तनय तद्धाम वृन्दावनम रम्या काचित उपासना ब्रजवधू वर्गेण या कल्पिता। श्रीमद्भागवतं पुराण अमलं यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंसमेकामलं ज्ञानं परं गीयते। आराधना गर्नका लागि योग्य ब्रजेन्द्र नन्द नन्दन सुखसागर हुनुहुन्छ। आज त्यही परमात्मा गौचरण गर्न, आनन्द प्रदान गर्न पाल्नु भएको छ। उहाँले नवधा भक्तिको ज्ञान राजन ती ब्राह्मणीहरूलाई दिनुभयो। देवी, त्यसैले श्रवण गर्नुहोस्, मनन गर्नुहोस्, कीर्तन गाउनुहोस्, नाच्नुहोस्। त्यसका लागि कसले छेकेको छ? अलिकति कीर्तन भन्ने अर्थले अरू जनहरूसँग अप्ठ्यारो भयो, आफै गाउनुहोस् एकछिन, 2 मिनट गाउनुहोस्, 5 मिनट गाउनुहोस्, 10 मिनट गाउनुहोस्, आधा घन्टा गाउनुहोस्। दिनभरि 24 घन्टा फुर्सद छ त अलिकति सङ्कीर्तन गाउन फुर्सद किन छ? गाउनुहोस्। श्रीमन्नारायण नारायण नारायण श्रीमन नारायण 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 बद्रीनारायण नारायण नारायण हरि हरि नारायण नारायण नारायण। यसरी नारायण भगवानको नाम कीर्तन गर्नुहोस्, स्मरण बारम्बार भगवानको स्मरण गर्नुहोस्, वन्दन गर्नुहोस्, हात जोडेर नमस्कार गर्नुहोस् परमात्मा। घरै बसेर त्यो दिव्यमय कर्म गर्न सकिन्छ। त्यसका लागि सत्सङ्ग गर्ने सम्पूर्ण जन आफै काम, आनन्द प्रदान गर्ने सारा स्वरूपहरू पनि आफै काममा छ। यसैले परमानन्दमय मङ्गल्यमय स्वरूपभूत आनन्दको विषय राधेश्याम भनेर गान गर्नुहोस्।
माङ्गल्यमय परमात्माको उत्सवको गान गर्नुहोस्। यसबाट दुःख आफै बिस्तारै बिस्तारै समाप्त भएर जान्छ। आनन्दको सिन्धु, दयाका बिन्दु, ब्रह्म सौख्यमय परमात्माको गति आफै मिल्दछ। यसैले परमात्मा दुःखका विषयहरू आफै समाप्त हुँदै जान्छन्, आनन्दका विषयहरू प्रविष्ट हुँदै जान्छन् भनेर आज्ञा भएको छ। भगवानले आज्ञा भयो, स्मरण गर्दै गएर सर्वदा भजन गर, सर्वदा सबैले तपाईहरूलाई सम्मान दिनेछन्, किनभने मैले जसलाई सम्मान दिन्छु, जसलाई अनुग्रह गर्दछु, त्यो चराचर जगतले त्यो भक्तलाई छुनै सक्दैनन्। तिमीहरू मेरा प्रिय भक्त भयो। जन्म जन्मान्तरको मनो आकांक्षा परिपूर्ण भएको छ। तिमीहरू आनन्द माङ्गल्यमय प्रकारद्वारा सर्वदा सुखमय, आनन्दमय, कैवल्यमय परमात्माका सन्निधिमा हुनेछौ र जन्म मृत्युबाट रहित सर्वदा व्रजका किङ्करी बनेर नामुद हुनेछ, प्रबल हुनेछौ। त्यसैले बारम्बार तिमीहरूको जय होस्। बारम्बार उद्घोष परमात्माको गरेर, वन्दनहरू त्यो परमात्माको गरेर जनहरू सुखी हुन्छन्। बारम्बार गाउने गर्नुहोस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हरिहराय नमः, कृष्ण यादवाय नमः, गोपाल गोविन्द राम श्री मधुसूदन, हरिहराय नमः, कृष्ण यादवाय नमः, गोपाल गोविन्द राम श्री मधुसूदन। यी देवीहरू, तपाईहरूको आजको यो सद्भाव विशाल यज्ञ भएको छ। सकलले तपाईहरूलाई कृपा गर्नेछन्। भगवानले भोजन गर्दै पनि अघि आशीर्वाद दिनुभएको छ। जसरी सुदामाले कनिका लिएर जानुभयो नि, त्यो बडा जनलाई कसरी यो कनिका दिउँ, उहाँले लुकाएर राख्नु भएको छ। कनिकाको पोको च्यापेर जानुभएको छ, फाटेको लुगा लगाएर जानुभएको छ, राम्रो देखिनुहुन्न, द्वारपालहरूले सबले घचेडेका छन्। तर भगवान कृष्णले लुगा हेर्दैन, बाहिरको तत्त्व हेर्दैन, बाहिरी वस्तुसँग त्यो जीव कहाँ जाँदैछ उसलाई मतलब छैन, नो टेन्सन। त्यो परमात्मालाई कसरी मेरो भक्त आउँदैछ, कसरी के गर्दैछ, भक्ति छ कि छैन, भाव परमात्मामा अर्पण भएको छ कि छैन, उसले यति मात्रै जान्दछ। हो, सारा प्रकारका विषयगत वस्तुसँग परमात्मालाई लेनदेन छैन। त्यसैले मूल वस्तु ब्रह्म चैतन्य रूप परमात्मामा बुद्धि फसाइदिनु, लगेर अड्काइदिनु, भजन गर्नु, यो नै प्राणीहरूको जित हो। भगवानले आशीर्वचन अनेक प्रकारद्वारा दिनुभएको छ र सुदामाले दृष्टान्त प्रभुले बक्सिन्छ। एक गाँस खानुभयो भगवानले, त्यो चामल खोसेर लिनुभयो तन्दुल, अनि खानुभयो। भगवानले आज्ञा हुन्छ, यो गरिबी मैले सबै हरण गरिदिइहाल्छु। अर्को गाँस खानुहुन्छ भगवानले, मेरो यो द्वारिकाको सम्पत्ति जति छ योभन्दा पनि धनी मेरा मित्र सुदामालाई बनाइदिन्छु भनेर आज्ञा भएको छ नि। र अर्को गाँस खान लाग्नुहुन्छ, रुक्मिणी महारानीले रोक्नुभयो। सबै सर्वस्व भगवान हजुरले खाइबक्सिने, अनि सबै हजुरले उहाँलाई सम्पदा जति दिने, हामी अलिअलि खानु परेन भनेर राखिदिनु। पेट दुख्छ, अप्ठ्यारो हुन्छ, नखानुहोस् भनेर आज्ञा भयो। भगवानलाई थाहा छैन, किन भक्तले प्रेमले ल्यायो नि, कनिका ल्याओस् कि नकनिका ल्याओस् कि, प्रेम छैन भने स्वर्णै चढाएर पनि के हुन्छ र? तर प्रेम छ भने पुष्पै चढाएर, जल चढाएर पनि त्यो परमात्मा प्रसन्न हुन्छ। यसैले पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति भनेर भगवानले आज्ञा भएको छ। सुदामालाई भगवान यस्तो दिव्यमय आनन्द प्रदान गर्नुभएको छ। यो यहाँहरूले पछाडि यो मङ्गल्यमय अमृत आस्वादन गरी बक्सिन्छ भने आज पकवान नै बनाएर छाक भोग प्रभुलाई लगाएका ती ब्राह्मणीहरूलाई भगवानले कहिल्यै नाश नहुने, सर्वदा आफू नै गोठालो हुने यज्ञको सम्पूर्ण परिपूर्ण तपाईहरूले जन्म जन्म गरेको पुण्यको आज साफल्य भएको छ भनेर पूर्णताको परमात्माले अनुभव गराइदिनु भएको छ। राजन, जहिलेसम्म भगवान परमात्मामा यो चित्तवृत्ति पूर्ण लाग्दैन, परमात्माको दर्शन हुँदैन, त्यति बेरसम्म हाम्रो यज्ञ परिपूर्ण भएको हुँदैन। त्यो परमात्माको दिव्य दर्शनका लागि यो पात्र ठिक हुनुपर्छ, चम्किनुपर्छ। अनि यहाँभित्र रहेका सच्चिदानन्द आनन्द घन ब्रजराज प्रभु अलवेली ठकुरानी शक्ति स्वरूपिणी भगवती हृदय कमलभित्र छर्लङ्ग दर्शनीय बनिबक्सिन्छ। अनि सर्वदा बाहिर देखिएका परमात्माको माङ्गल्यमय स्वरूप हृदय अन्तःकरणमा पनि सर्वदा यस्तै प्रकारद्वारा सर्वव्यापक भएको हुन्छ। यस्ता परमात्मामा, त्यस्ता परमात्माको बारम्बार महामुनिजनहरूले चित्तवृत्ति लगाएर भजन गरिरहेका हुन्छन्। हजुरको पनि यो माङ्गल्यमय भजन परमात्माको स्वभावमा मन चित्त वृत्ति सर्वदा लागिरहेको छ। कर्म सर्वदा दुःखले छुने छैन। त जहाँ बसे पनि हे देवीहरू, तपाईहरूलाई आनन्द र म गोठालो गरिरहनेछु भनेर प्रभुले आज्ञा भयो। त्यसैले गोधूली धुसरित गोपाल वेशम, गोपालको वेश धारण गरेर हृदयका यो चक्षु रूप बनेर मैले हृदयभित्र सर्वदा गोठालो गरेर तपाईहरूलाई आनन्द प्रदान गर्दछु भनेर भगवान कृष्णले आनन्दको महसुस गराउनु भएको छ र घर फर्काउँदै हुनुहुन्छ भन्ने प्रसङ्गसहित आजको पावन्यमय प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। श्री कृष्ण चंद्र देव भगवान की जय, राधा रानी की जय, शुकदेव भगवान की जय। जय जय श्री राधे।